अब 7 राेपनीमा 15 बोरा आलु लगाएको सर, जम्मै क्षति भयो सर माथिबाट। माथि योभन्दा अगाडि पनि पोहोर पनि भएको सर, धानमा नि भएको, आलुमा नि भएको, दुई तिनचोटि भइसक्यो सर यतापट्टि।
योभन्दा अगाडि यस्तो भएको थियो कि थिएन?
अब यस खोला साङ्ग्रो भएको कारणले गर्दाखेरि सबभन्दा मेन चाहिँ खोलै साङ्ग्रो भयो सर, खोल्न नदिने कसैले पनि। अब हजुरहरूले यसो सहयोग गर्नुभयो भने अब हामी पनि खोल्नमा सहयोग गरेर एक वर्ष बिग्रे पनि अर्को वर्ष नबिग्रोस् भन्ने चाहिँ हाम्रो भावना सर। बिग्रिनु त सबै बिग्रेको, यो बिग्रिनु भन्दा नि सिसाहरू घाँसहरू कसरी पन्चाउने भएर मेन कुरो खोलामा फाल्ने कुरोले चाहिँ हामीलाई असर पार्यो सर। बियरको बोतल सिसाहरूले हिजो पनि काँडाले घोच्यो आलु अलि निकाल्न खोज्दाखेरि सबभन्दा मेन चाहिँ फोहोर पन्चाउन हामीलाई गाह्रो भयो सर। अब यसो हजुरहरूले सहयोग गरेर चाहिँ राज्यले अलिअलि सहयोग गरिदिनु, सबभन्दा मेन कुरो खोलो सहयोग गरिदिएर फराक बनाइदिएर हामी पनि त्यसमा लागि पर्थ्यौँ सर। अब अरू भने यस्तै हो, हाम्रो बिउ पनि फर्केन सर, के पनि आउँदैन। बिउसम्म आए पनि कति हुन्थ्यो भने अब यो लगाएर तै पनि हिजो पनि 2-4 बोरा टिप्यो सर। यो पनि अब रहन त रहँदैन, असिना परेको पानी आलुले पनि रहँदैन, अब त्यो माथि पनि खोलै पसेको छ। अब त्यही भएर त्यति होला जस्तो चाहिँ छैन सर। अब तैपनि अर्को वर्षलाई चाहिँ यसो खोलो फराक बनाएर नगरले र सरकारले अलि उ गरिदिनु भयो भनेदेखि हामी पनि त्यसमा लागि पऱ्यौँ भने अर्को वर्षदेखि अलिकति आश चाहिँ लाग्छ सर।